दर्शकवृन्द नमस्कार। अखबारनेपालको यो विशेष संवादमा यहाँहरू सबैलाई स्वागत छ। म सुभाष मुखिया सुनुवार। आज हामी यो संवादको क्रममा हालै मात्र एउटा शिव शंकर नामक नेपाली भजन युट्युब च्यानल मार्फत सार्वजनिक भएको छ र भजनका बारेमा सकारात्मक प्रतिक्रिया पनि आउन थालेका छन्। आज हामी यसै भजनको विषयमा केन्द्रित रहेर र यस भजनको रचनाकार सिन्चुरी सुरेश घमाल र यस भजनमा अभिनय गर्नुभएका देव सरकारसँग भजनका बारेमा र अन्य विषयमा पनि केन्द्रित रहेर संवाद गर्नेछौँ। विशेष संवादमा यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
हार्दिक धन्यवाद।
दुवैजना आरामै हुनुहुन्छ नि?
हजुर, आराम।
हालै मात्र एमएनएस म्युजिक युट्युब च्यानलबाट शिव शंकर नामक नेपाली भजन सार्वजनिक भयो। विशेष गरी रचनाकार अर्थात् भजनको सिर्जनाकारको नाताले कस्तो प्रतिक्रिया पाउनु भएको छ हाम्रो घमालजी?
प्रतिक्रिया राम्रै आएको छ। यो हाम्रो यो शिव शंकर भजन हिजो मात्रै रिलिज भएको हो। केही साथीहरूले चाहिँ राम्रै प्रतिक्रिया दिनुभएको छ। अझै भनौँ गीत सङ्गीतमा भएका साथीहरूले चाहिँ ओहो अरू गीतहरू जसरी नै भक्ति गीत सङ्गीतहरू पनि गर्नुपर्दो रहेछ है, ल हामी गरौँ जोडियौँ भन्ने कुराहरू चाहिँ आएको छ।
घमालजी, यो भजनको सिर्जना कसरी भयो र शिवप्रति समर्पित भएर यो भजन कसरी तयार पार्नुभयो, यसका बारेमा केही बताइदिनुहोस् न त।
भक्ति भजन शिव भजन स्पेसली म आफै गीतकार भएको कारणले विभिन्न जनरामा लेख्दै जाँदा लेख्ने क्रममा भनौँ भक्ति गीत सङ्गीतहरू एकदमै कम कम लेख्ने हुनाले यसलाई चाहिँ अलिकति बढी मात्रामा चाहिँ म आफै गीतकार भएको कारणले अलि बढी मात्रामा लेखिनुपर्छ है भन्ने मेरोमा त्यो सोच आइसकेपछि मैले चाहिँ भक्ति गीत सङ्गीतहरू चाहिँ लेख्नै पर्छ भनेर निरन्तर लेखिरहेको छु भनौँ न। यसलाई प्रेरणा भन्दा पनि अरू जनराको गीतहरू जसरी लेखिएको थियो त्यसरी नै भक्ति गीत सङ्गीतहरू पनि कोर्नुपर्छ भनेर म आफैले नै त्यो भक्तिभाव सम्बन्धी गीतहरू चाहिँ लेख्ने कोसिस गरेको छु भनौँ न।
अनि यो भजनै लेख्न चाहिँ कसरी उत्साहित हुनुभयो त?
उत्साहित यो कसरी उत्साहित भन्दा पनि नेपाली गीत सङ्गीतमा चाहिँ भक्ति गीत सङ्गीतहरूको एकदमै न्यून गीतहरू रेकर्डिङ हुने क्रममा भनौँ वा कलाकारहरूले चाहिँ गीत ल्याउने क्रममा विभिन्न खाले जनराका गीतहरू ल्याउँदै गर्दा भक्ति गीत सङ्गीत चाहिँ एकदमै कम कम रेकर्ड गर्ने अनि कम ल्याउने हुनाले नै म चाहिँ यसमा चाहिँ अलिकति बढी प्राथमिकता दिएर चाहिँ यसमा लागेँ।
देवजी, तपाईँ यो भजनमा शिव शंकर भजनकै भावमा डुबेर अभिनय गर्नुभएको छ, कस्तो अनुभव भयो?
हजुर सर। धेरै नै उत्साहित, एकदमै एकदमै खुसी, एउटा राम्रो अपर्च्युनिटी पाएँ मैले। अब खासमा चाहिँ कस्तो हुँदो रहेछ भने यो जनारा भन्ने उहाँले अघि कुरा गर्नु पनि भक्तिभावको कुराहरू गर्नुभयो नि। जब हामीले भजनको विषयमा कुराकानी गर्छौँ त्यसमा देवत्व भाव एउटा चाहिँ मनमा आउँछ नै होइन। र प्रायः जसो हामी मन्दिरहरू मठ मन्दिरमा गएर एउटा चाहिँ पिसमा होइन त्यो काम गर्ने हुनाले चाहिँ एकदमै त्यो शान्त पिस एकदम इन्भाइरोमेन्ट क्रिएट हुँदो रहेछ। त्यो भएर साँच्चै नै एकदमै खुसी लाग्यो। हाम्रो टिम, सम्पूर्ण टिमले मिहिनेत गरेका छ। राम्रो एउटा
र मन्दिर चाहिँ कति जानुहुन्छ?
मन्दिर प्रायः गइन्छ। अब शिवको पनि हामीले अब शिव महादेवको त आफ्नो आफै भक्त भएको हुनाले पनि अब प्रायः मन्दिरहरू गइन्छ।
मन्दिरतिर जानुहुन्छ। अनि जस्तै यो सुटिङको क्रममा के कस्ता रमाइलोहरू भयो, भजन सम्बन्धी गर्नुभयो अभिनय, कस्तो रमाइलो केही छ कि?
एकदमै हजुर, पक्कै पनि एकदम हामी डोलेश्वर महादेवको मन्दिरमा हामीले यो भजनको सुटिङ गरेको हो। र टिम एकदमै हामी आत्मीयता साथीहरू नै हुनुहुन्छ। र खुला वातावरण थियो होइन, पिसफुल वातावरण र फरक फरक अब त्यहाँ मन्दिर पनि छ, झरना पनि छ है, अनि अलिकति फराकिलो ठाउँ, अब राम्रो पाइक पर्ने ठाउँमा नै हामीले सुटिङ गरेको।
तपाईँको यो अभिनय पहिलो हो कि अरू पनि केही योभन्दा पहिला केही पनि गर्नुभएको थियो?
अभिनय धेरै भयो, लगभग 8-10 वर्षै म यो फिल्डमा छु। अभिनयमा चाहिँ विभिन्न म्युजिक भिडियोहरूमा मैले काम गर्ने मौका चाहिँ मिल्यो। र यो भजनको सन्दर्भमा चाहिँ यो मेरो दोस्रो म्युजिक भिडियो।
हजुर, कुन कुन गर्नुभएको थियो योभन्दा पहिला?
योभन्दा पहिला धेरै आर्टिस्टसँग मिलेर गरियो, जस्तो अब शशाङ्क कणेल, त्यसै गरी विनय केटु, प्रवीण भण्डारी जस्ता लगायतका साथीहरूसँग मिलेर चाहिँ अभिनय गर्ने मौका मिल्यो। फर्स्ट मेरो म्युजिक भिडियो चाहिँ सम्झी सम्झी भन्ने थियो, जसले शशाङ्क कँडेलद्वारा निर्देशित।
पप गीत हो।
पप गीत भन्दा पनि अब त्यसलाई कसरी भन्ने, हजुर त्यो छ।
सुगम सङ्गीत आधारित गीत, सुगम सङ्गीत आधारित
अब त्यसै अनुसारले चाहिँ अब विभिन्न आर्टिस्टहरू, अब निता ढुङ्गाना पनि अहिले भर्खरै उहाँसँग पनि काम गर्ने मौका मिलेको थियो।
गजब।
त्यो भएको भएर अब गरिरहेको छ, कोसिस अगाडि बढिरहेको छ।
घमालजी, तपाईँको सिर्जना असाध्यै राम्रो छ।
हजुर,
योभन्दा पहिला र अन्य सिर्जनाहरू पनि छन् कि यो बजारमा आइसकेको छ? के छ तपाईँको सिर्जना, कति छन्?
होइन, मेरो यो भक्ति गीत सङ्गीत चाहिँ लगभग 7-8 वटा आइसकेको छ। अनि अरू आधुनिक गीतहरू, पप गीतहरू पनि योभन्दा अगाडि मेरो आएको हो। मेरो एउटा एल्बम पनि आइसकेको छ शब्द रचना भन्ने। अनि अरू आउने गीत क्रम त जारी नै छ। अनि भक्ति गीतहरू लगभग 7-8 वटा भइसकेको छ। योभन्दा अगाडि भक्ति गीत सङ्गीत सबैभन्दा पहिला चाहिँ सुगम दाइले गाइदिनु भएको थियो मेरो, सुगम पोखरेल दाजुले। अनि त्यसपछि चाहिँ निरन्तर हामी चाहिँ ससन कटेलज्यू र हाम्रो सङ्गीतकार महेश गेवालीज्यूहरूसँग चाहिँ हामी चाहिँ सहकार्य गर्दै आएका छौँ पछिल्लो समयमा चाहिँ।
यो भजनप्रति छ नि श्रोताहरू कति आकर्षित भएको पाउनु भएको छ, के छ
यो भजन आकर्षित चाहिँ छन्। यो यस्तो छ कि तपाईँको यो हाम्रो यहाँ चाहिँ जगाउनु पर्दो रहेछ कि भक्ति गीत सुन्नको लागि, सुनाउनको लागि जगाउनु पर्दो रहेछ कि। खासमा त आफै जाग्नुपर्ने हुन्। हाम्रो नेपाली परिवेशमा चाहिँ जगाउनु पर्ने अवस्था छ। यहाँ चाहिँ भक्ति गीत सङ्गीतलाई चाहिँ हामीले जगाएर गीत सङ्गीत जसरी अरू गीत सङ्गीत जसरी भक्ति गीत सङ्गीतलाई हामीले निरन्तर गऱ्यौँ वा अरू कलाकारले पनि भक्ति गीत अरू गीत जसरी नै भक्ति गीत सङ्गीतलाई बजारमा ल्याउने गरेर वा अडियो रेकर्ड गरेर हुन्छ कि भिडियो बनाएर हुन्छ कि त्यसरी ल्यायौँ भने चाहिँ अवश्य जाग्छन् कि जस्तो लाग्छ मलाई। श्रोताहरू चाहिँ छन् है, भक्ति गीत सङ्गीत सुन्ने श्रोताहरू चाहिँ मजाले छन्, तर कलाकारहरूले चाहिँ यसमा चाहिँ अलिकति ध्यान दिएर चाहिँ अरू पनि ल्याओस् भन्ने चाहना छ कि मेरो।
अझै पनि भजन प्रति आफै आउनुपर्ने
अरू कलाकारले पनि भजन गीत सङ्गीत चाहिँ रेकर्ड गरोस्, भिडियो बनाएर ल्याओस् भन्ने चाहिँ छ।
देवजी, तपाईँको जस्तै व्यक्तिगत प्रसङ्गमा पनि जान चाहेँ, हाल तपाईँको यो म्युजिक बाहेक अथवा म्युजिकसँग रिलेटेड केमा आबद्ध हुनुहुन्छ र कसरी जीवनशैली कसरी चलिरहेछ बताइदिनुहोस्।
हजुर, दुई तिनवटा प्रोजेक्ट अगाडि बढेको छ। हाम्रो महेश गेवाली सरसँग चाहिँ सहकार्य गरेर एक दुईवटा प्रोजेक्टमा काम भएको छ र एक दुईवटा प्रोजेक्ट आउने क्रम पनि छ। तपाईँहरूले दर्शक माझमा चाँडै नै देख्न पाउनुहुनेछ। यसै गरी अब होस्टेल 3 मुभीमा पनि सानो भूमिकामा मलाई देख्न पाउनुहुनेछ।
ए होस्टेल फ्री मुभीको कुरा गर्नुभयो, यसमा चाहिँ तपाईँको के भूमिका छ, कस्तो छ त्यो?
भूमिका क्यामियो हो। अब आफूलाई सुहाउँदो चरित्र निर्माणमा पक्कै पनि तपाईँहरूले हेरि नै रहनु भएको छ। त्यसमा चाहिँ मेरो भूमिका एउटा चाहिँ अब अहिले नै रिभिल नगरौँ, तर एउटा राम्रो एउटा इफेक्टिभ भूमिका चाहिँ रहनेछ भन्ने आश छ।
भनेपछि अब अभिनयको क्रममा फिल्मी क्षेत्रमा पनि आउने विचार सोच छ तपाईँको?
हजुर, अल्टिमेटली अब सबै एउटै हो, म्युजिक भिडियो लगायतका होइन, र सानो पर्दा र ठुलो पर्दामा अब हाम्रो भनौँ न पक्कै पनि आश चाहिँ रहन्छ नै। अब पछिल्लो चरणमा चाहिँ हामीले पक्कै पनि यो अब फिल्म क्षेत्रको अहिलेको सन्दर्भ गर्दाखेरि जुन तरिकाको माहौल बनिरहेछ, पक्कै पनि हाम्रो इच्छा छ र भविष्यमा यो क्षेत्रमा चाहिँ काम गर्ने
भनेको छ,
जस्तै अहिले त टेलिसिरियलहरू भव्य रूपमा आइरहेको छन्, त्यसमा केही भूमिका पनि गर्नुभएको छ कि अभिनयको कसरी अगाडि बढ्नुभएको छ?
सिरियल। मैले सुरुमा म्युजिक भिडियोबाटै सुरु गरेको। पहिला मैले यता ठमेल साइडमा एउटा ठ्याक्कै बिर्सेँ, त्यहाँदेखि मैले अभिनय पनि त्यहाँबाट गरेँ र सडक नाटकहरू पनि मैले विभिन्न भूमिकामा निभाएको छु त्यति बेला। अनि त्यो सँगै मैले म्युजिक भिडियोमा हाम्रो आबद्धता भयो। म्युजिक भिडियो पश्चात चाहिँ अब टेलिसिरियलमा चाहिँ अहिलेसम्म खास अपर्च्युनिटी पाएको छैन। त्यस्तो राम्रो कुनै छ भने कलाकारको नाताले त्यसलाई चाहिँ हामीले गर्दैन भन्ने नै हुँदैन। अब जुनसुकै भूमिका पायो भने चाहिँ आफूले आफ्नो सक्दो प्रयास रहनेछ।
भनेपछि टेलिसिरियलमा तपाईँको मौका पाउनुभयो भने अभिनय गर्ने इच्छा छ?
हजुर, अब राम्रो स्क्रिप्ट राम्रो छ भने पक्कै पनि त्यसमा एउटा कलाकारले एउटा कलाकार गर्ने अनि कलाकारिता गर्नलाई पक्कै पनि पछि हट्ने
हट्ने कुरै नै भएन।
आफूले निखारिता लिनको लागि अभिनय आवश्यक।
कुरो पनि भएन। हजुर, अब यो निरन्तर हो, जति अब सिक्दै जाने हो होइन। अब एउटा हामी भनौँ न लर्निङ भन्ने कुरो चाहिँ हामी मर्ने बेलासम्म रहन्छ होइन, र अभिनय पनि त्यस्तै हो।
आज एउटा भूमिका छ भने भोलि अर्को भूमिकाको लागि त्यस्तै मिहिनेत गर्नुपर्छ। त्यो हिसाबले हरेक भूमिकालाई निभाउन पाऊँ भन्ने नै हो हाम्रो इच्छा चाहिँ।
जस्तै अभिनय सिक्दै हुनुहुन्छ कि के छ, योभन्दा अगाडि सिक्नु भएको हो कि कहाँ सिक्नु?
हजुर, मैले अभिनय लगभग 8-10 वर्ष अगाडि नै मैले अभिनय सिकेँ। अभिनय क्रममा सडक नाटक पनि हुने गर्थ्यो। मैले विभिन्न ठाउँहरूमा सडक नाटक पनि गरेँ र पछि अब कामको सिलसिला पनि भयो होइन, म्युजिक भिडियोमा बेला बेला म्युजिक भिडियो पनि गर्दै गरेँ र अहिले चाहिँ भनौँ न यसैलाई निरन्तर दिँदैछु र एक दुईवटा प्रोजेक्टमा अब अपकमिङ प्रोजेक्टमा चाँडै नै देख्न पाउनुहुनेछ।
घमालजी, तपाईँलाई पनि यही प्रश्न राखेँ, तपाईँको व्यक्तिगत जीवन कसरी बिताइराख्नुहुन्छ?
हजुर,
लेखन बाहेक अरू केही गर्नुहुन्छ कि?
मेरो लेखन लगभग लेखन त लेखनमै छु, अनि सानोतिनो व्यापार गर्छु भनौँ न, सानोतिनो व्यापार छ, त्यो व्यापारले चाहिँ धानिरहेको छु भनौँ न।
के व्यापार गर्नुहुन्छ?
मेरो ज्वेलरी छ सानो,
भनेपछि व्यापार सँगसँगै तपाईँको म्युजिकप्रति लगाव, रचना, गीत पनि गाउनुहुन्छ कि
लगाव त मजाले छ। म गीत लेखन चाहिँ, गीत चाहिँ गाउँदिनँ म, लेखन चाहिँ लेखनमै हो मेरो, स्पेसल लेखनमै हो।
लेखन?
अनि योभन्दा अगाडि आधुनिक गीतहरू, पप गीतहरू पनि टन्नै थिए, टन्नै छ पनि, अनि गजल पनि लेख्छु, सबै खाले छ। विशेष त मेरो चाहिँ के छ भन्दाखेरि नेपालमा कलाकारहरूले भजनप्रतिको भक्ति सङ्गीत, भक्तिभाव गीतहरूको लागि चाहिँ अलिकति ख्याल गरिदियोस् है भन्ने मेरो चाहिँ त्यसलाई अब के भनौँ, पुकार भनौँ या आह्वान भनौँ या अनुरोध भनौँ होइन, भक्ति गीत सङ्गीतहरूलाई चाहिँ गर्नुपर्छ है। कलाकारहरूले चाहिँ, गायकले, सङ्गीतकारले, गीतकारले पनि अरू गीत, अरू जनराको गीतहरू जस्तै भक्ति गीतहरू पनि लेख्नुपर्छ, अगाडि ल्याउनुपर्छ। सङ्गीतकारहरूले पनि अरू गीत जसरी नै भक्ति गीत सङ्गीतहरूलाई ल्याइदियोस्, गरिदियोस्, गायकहरूले भयो, त्यो भयो भने चाहिँ अलिकति हामीमा चाहिँ भक्तिभावहरू चाहिँ जाग्थ्यो, भक्तिभावहरू अझै प्रस्फुटन भएर आउँथ्यो भन्ने चाहिँ छ।
जस्तै भजनको बारेमा भन्नुपर्दा नेपालमा भजनहरू चाहिँ अहिलेसम्म कति जति छन् होला?
त्यो त अब नेपाल सरकारसँग त्यो सायद रेडियो नेपालसँग त्यो रेकर्ड होला, तर पछिल्लो समयमा भक्ति गीत सङ्गीत एकदमै न्यून छ कि नेपालको गीत सङ्गीत क्षेत्रमा भक्ति गीत सङ्गीत एकदमै न्यून। यहाँ के परिपाटी छ भने गायकले अलिकति बुढो भइसकेपछि चाहिँ भक्ति भजन गाउने, गीतकारले अलिकति वृद्ध भइसकेपछि, बुढा भइसकेपछि भक्ति गीत लेख्ने, सङ्गीतकारले पनि त्यही छ, सङ्गीतकारले अलिकति गर्न नसक्ने भइसकेपछि या अलिकति उमेर ढल्किसकेपछि चाहिँ भक्ति भजन गर्नुपर्छ है भन्ने खालको कन्सेप्ट छ क्या यहाँ। यो कन्सेप्टबाट चाहिँ कलाकार सर्जकहरू चाहिँ अलिकति टाढा भएर होइन भक्ति गीत सङ्गीत हामीले गर्नै पर्छ है भन्ने खालको भइदियो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
युवा जेनेरेसनले टार्नु पऱ्यो।
हो युवा,
जस्तो तपाईँको गीतमा अहिले युवा विजय थापा उहाँलाई दिनुभएको रहेछ, उहाँ पनि युवा हुनुहुन्छ।
हजुर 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 एकदमै।
उहाँले पनि यो भजन सम्बन्धी मात्रै गाउनु भएको छ कि अरू पनि गीत गाउनुभएको छ?
अनि विजयजीले पनि पप गीत गाउनु भएको छ, आधुनिक गीत पनि गाउनु भएको छ, लोक पप पनि गाउनु भएको छ। उहाँमा पनि त्यही ऊर्जा पैदा भएको भएर नै हामी सहकार्य भएको हो यसमा।
भनेपछि आगामी प्रोजेक्ट पनि उहाँसँग गर्न चाहनुहुन्छ?
मजाले उहाँसँग मात्र होइन, मसँग त लगभग सबै साथीहरू भजन गीत सङ्गीतको लागि चाहिँ ल है भन्नुभयो भने उहाँहरूसँग म सहकार्य गर्न जहिले पनि खुल्ला तयार छु।
जस्तो तपाईँको यो गीतमा सङ्गीतकार को हुनुहुन्छ?
यसमा चाहिँ हाम्रो महेश गेवाली दाई हुनुहुन्छ, उहाँ एकदमै राम्रो सङ्गीतकार हुनुहुन्छ। उहाँसँग त मेरो यो दोस्रो हो, योभन्दा अगाडि पनि हामी सहकार्य भइसकेको छौँ र अझै पनि अरू गीतहरू आउने क्रममा पनि छ। फेरि यो दोस्रो हो उहाँसँग चाहिँ।
अनि भजनै गर्नुहुन्छ कि?
उहाँले त भजन मात्र गर्नु, उहाँ पनि पप गीत पनि गर्नुहुन्छ, आधुनिक पनि गर्नुहुन्छ। हामी एउटा टिममा भाइब्स भएको छौँ कि हामीमा त्यो खालको के भएको छ भन्दाखेरि हो त आधुनिक गीत पप गीत सँगै हामीले भजन भक्ति गीत सङ्गीतलाई चाहिँ अगाडि लिएर जानुपर्छ भनेर नै हामी एउटा टिममै भनौँ, टिममै भएका छौँ।
भेराइटी छ, भेराइटी छ।
अब जस्तै अब तपाईँको अब भावी योजनाहरू के के छ?
योजना त खासै केही पनि छैन। यो योजना यो त्योभन्दा पनि अब म आफू गीतकार भएको कारणले चाहिँ मेरो विगत 5 वर्ष म गीत लेख्न सुरु गरेँ लगभग 20-25 वर्ष भइसक्यो र भक्ति गीत सङ्गीतलाई चाहिँ मैले विगत 4-5 वर्षदेखि चाहिँ निहालिरहेको छु। अनि मेरो यो योजना जति सक्दो भक्ति गीत सङ्गीत नै सिर्जना गरौँ, भक्ति गीत सङ्गीतलाई ल्याउँ भन्ने नै छ।
भनेपछि भावी दिनमा भक्ति गीतहरूप्रति एकदम
म एकदमै एकदम उत्साहित भएर त्यसमा लागिरहेको छु।
जस्तै देवजी, तपाईँको भावी योजनासहित अन्त्यमा केही भन्न चाहनुहुन्छ कि?
हजुर, र भावी योजना त मैले अघि नै कुरा गरेँ होइन। अब पक्कै पनि यो क्षेत्रमा नै निरन्तरता दिने हो। दुई चारवटा प्रोजेक्ट हामी अगाडि बढिरहेछ। फिल्म क्षेत्रमा पनि त्यत्तिकै आकर्षण बढिरहेको हुनाले त्यसमा पनि हाम्रो पहुँच अगाडि बढ्ने कोसिस हाम्रो जारी नै रहनेछ। र आगामी दिनहरूमा पक्कै पनि सम्पूर्ण दर्शकहरूले चाहिँ एक दुईवटा राम्रो प्रोजेक्टहरूमा चाहिँ देख्न पाउनुहुनेछ भन्ने ठुलो भरोसा आशा छ, तपाईँहरूले देख्न पाउनुहुनेछ। र सम्पूर्ण टिम, हाम्रो अहिलेको यो भजनको सम्पूर्ण टिमहरूलाई विशेष धन्यवाद र हजुरलाई पनि धन्यवाद।
हजुरको केही छ कि केही भन्नुपर्ने अन्त्यमा केही सुझाव?
होइन, खासै केही पनि छैन। तपाईँ लगायत अखबारनेपाल परिवारलाई हार्दिक आभार। होइन, हाम्रो गीत हिजोबाट रिलिज छ। यहाँहरूले भिडियो हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूले चाहिँ एकपटक चाहिँ हाम्रो भिडियो शिव शंकर हेरिदिनु होला। राम्रो नराम्रो के के लाग्छ प्रतिक्रिया दिनु होला।
हस् त, समय दिनुभयो दुवैजनालाई नमस्कार।
हस् त, धन्यवाद। हस्।